कपाल किन छिटो झर्छ र यस्तो हुन नदिन के गर्न सकिन्छ? आज कपाल झर्ने समस्या एलोपेसिया बारेमा कुरा गर्छु। कपालको लाइफ साइकल वा जीवन चक्रलाई तीन भागमा बाँड्न सकिन्छ। पहिलो एनाजेन फेज, दोस्रो क्याटाजेन फेज र तेस्रो टिलोजेन फेज। एनाजेन फेजमा रौँको जरामा कोषहरू सक्रिय रूपमा विभाजित भएका हुन्छन्। नयाँ रौँले पुरानो रौँलाई धकेलिरहेको हुन्छ। यो कोष बढ्ने प्रक्रिया 2 वर्षदेखि 6 वर्षसम्म रहन सक्छ। जति लामो समय यो फेज रह्यो उति नै कपालको लम्बाइ बढ्दै जान्छ। उमेरसँगै यो एनाजेन फेज घट्दै जान्छ र कपाल पनि छोटो हुँदै जान्छ। यदि कसैको 40-50 वर्षको उमेरमा पनि निकै लामो कपाल छ भने यो एनाजेन फेज लामो रहिरहेको कारण हो। क्याटाजेन फेजमा रौँको जरामा कोषहरू विभाजित हुन छोड्छ र जरा सुक्दै जान्छ। यसको अवधि करिब 2-3 हप्ता मात्र हुन्छ। टिलोजेन फेजलाई रेस्टिङ फेज पनि भनिन्छ। यो फेजमा रौँहरू निस्कन तयारी भएका हुन्छन्। कपाल जोडसँग तान्दा यो फेजमा भएका रौँहरू सजिलै निस्कन्छन्। यसको अवधि करिब 3-4 महिना हुन्छ। प्रत्येक दिन यो फेजमा करिब 100 वटा रौँ पुग्दछन्। त्यसैले दिनको 100 वटाको दरले रौँ झर्नुलाई नर्मल मान्नुपर्छ। अब असामान्य रूपमा कपाल झर्ने समस्या एलोपेसिया बारेमा कुरा गर्छु। कपाल झर्ने अर्थात् एलोपेसिया हुने कारणहरू धेरै हुन्छन् र ती कारणलाई धेरै तरिकाले वर्गीकरण गरिन्छ। आज म कपाल झर्ने समस्यालाई रौँको जरा सुक्ने र सदाको लागि मर्ने स्क्यारिङ एलोपेसिया र केही समयको लागि कपाल झरे पनि जरा नसुक्ने र हेयर साइकल नियमित हुने नन स्क्यारिङ एलोपेसियामा विभाजित गरेर बुझाउने प्रयास गर्छु। पहिला जरा नसुक्ने र हेयर साइकल नियमित हुने नन स्क्यारिङ एलोपेसिया बारेमा। एलोपेसिया एरिएटा। एलोपेसिया एरिएटामा आफ्नो शरीरको रोग प्रतिरोधात्मक शक्तिले आफ्नै रौँको जरामा आक्रमण गर्दा कपाल झर्ने हुन्छ। एलोपेसिया एरिएटा हेरेर मात्र पनि छुट्याउन सकिन्छ। ससानो सिक्का जस्तो, धेरै जस्तो एक दुईवटा मात्र बाल्ड स्पट देखिने गर्छ। यो आफै सन्चो हुन्छ र पछि पुनः दोहोरिन पनि सक्छ। कर्टिकोस्टेरोइड औषधि लगाउने वा इन्जेक्सन मार्फत लगाउँदा छिटो निको हुन्छ। टेलोजेन इफ्लुभियम। हामी कुनै कारण बिरामी पर्दा वा शारीरिक वा मानसिक तनाव हुँदा हाम्रो शरीरको प्रायोरिटी वा प्राथमिकता परिवर्तन हुन्छ। त्यसबेला शरीरको सम्पूर्ण शक्ति रोग वा तनावसँग लड्न खर्चिन्छ, जसले गर्दा हेयर साइकलको एनाजेन फेज अर्थात् रौँको जरामा कोषहरू सक्रिय रूपमा विभाजित हुने फेज छोटिन्छ र टिलोजेन फेजमा जान्छ। त्यसपछि करिब 2-4 महिनामा भुसुकै कपाल झर्न थाल्छ। घरमा जताततै कपाल भेटिन्छ।
कपाल धेरै झरे पनि यो बेलामा बाल्ड स्पट भने देखिँदैन। कसैलाई शरीरमा थाइरोक्सिन हर्मोनको कमी, खाइरहेको कुनै नयाँ औषधि र अन्य धेरै कारणले यस्तो हुन पनि सक्छ। यदि तपाईको अकस्मात कपाल धेरै झर्न थाल्यो भने करिब 2-4 महिना अगाडि कुनै शारीरिक बिरामी वा मानसिक पीडा वा स्ट्रेस भएको हुन सक्छ। एन्ड्रोजेनेटिक एलोपेसिया, यसलाई मेल प्याटर्न हेयर लस र फिमेल प्याटर्न हेयर लस पनि भनिन्छ। यो हुने प्रक्रिया निकै सुस्तो हुन्छ र धेरैको 30 वर्षको उमेरमा समस्या सुरु भइसकेको हुन्छ। यो समस्यामा वंशानुगत समस्याको कारण शरीरको एन्ड्रोजेन हर्मोन DHT को कारण रौँको जरामा पोषण तत्त्व जाने प्रक्रियामा गडबडी ल्याउँछ र बिस्तारै रौँ सानो र पातलो हुँदै जान्छ। हेयर साइकलको एनाजेन फेज छोटिँदै जान्छ, मिनिचुराइजेसन हुँदै जान्छ। कपाल छिट्टै झर्छ र केही सालमा रौँ उम्रनै नसक्ने हुन्छ। यस्तो समस्या थप हुन नदिनको लागि समयमै मिनोक्सिडिल सल्युसन वा फर्म नियमित दिनको 2 पटक जिन्दगीभर लगाउनु पर्छ। यो प्रयोग सुरु गरेको 4-5 महिनामा मात्र रिजल्ट देखिन्छ। यदि 6 महिनामा कुनै राम्रो रिजल्ट नदेखिए लगाउन बन्द गर्दा पनि हुन्छ। तर यदि डाक्टरले प्रिस्क्राइब गरेको भए डाक्टरको सल्लाहमा मात्र रोक्नुहोला। यो मिनोक्सिडिल महिलाले 2% र पुरुषले 5% खाले दिनको 2 पटक प्रयोग गर्नुपर्छ। कसैको प्रयोग गर्न सुरु गरेको केही हप्तामा वा महिनामा केही समयको लागि झन कपाल झर्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। मिनोक्सिडिलसँगै DHT hormone block गर्ने औषधि फिनास्टेराइड लिनुपर्छ, तर यो औषधि पुरुषको लागि मात्र हो। महिलाले स्पिरोनोल्याक्टोन लिने चलन पनि छ, तर गर्भवती हुने सम्भावना भएकाहरूले यो औषधि लिनु हुँदैन वा लिनै परे गर्भ नबस्ने औषधिसँग लिनुपर्छ। यो औषधि एक्नी र PCOSमा समेत प्रयोग हुने गर्छ। सुरुवाती अवस्थामा कपाल पातलिँदै जाँदा अर्थात् कम्प्लिट बाल्ड हुनु अघि PRP therapy प्रयोग गर्न पनि मिल्छ। PRP भनेको प्लेटलेट रिच प्लाज्मा हो। आफ्नै शरीरको रगतबाट PRP छुट्याएर कपालको जरामा इन्जेक्सन लगाउँदा कसैको कपालको जरा पुनः सक्रिय हुन सक्छ। यदि कम्प्लिट बाल्ड भइसकेको धेरै साल भइसकेको भए हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ। टाउकाको पछाडिको रौँ निकालेर अगाडि बाल्ड एरियामा ट्रान्सप्लान्ट गरिन्छ। यो विधि 80 देखि 90% व्यक्तिमा सफल हुन सक्छ। तर बाल्ड हुने सबैको हेयर ट्रान्सप्लान्ट गर्न मिल्दैन। आफू राइट क्यान्डिडेट हो होइन भनेर थाहा पाउन डर्माटोलोजिस्ट वा छालाको डाक्टर वा हेयर स्पेसलिस्टसँग प्रत्यक्ष कन्सल्ट गर्नुपर्ने हुन्छ। अब रौँको जरा सदाको लागि सुक्ने र मर्ने स्क्यारिङ एलोपेसिया बारेमा।
आफ्नो समस्या स्क्यारिङ हो कि नन स्क्यारिङ हो भनेर थाहा पाउन रौँको जराको बायोप्सी गर्नुपर्छ। हेयर बायोप्सी छालाको डाक्टरले गर्छन्। यो समस्या हुँदा कपाल निस्कने प्वाल ओस्टिया थुनिसकेको हुन्छ, कति पनि मसिना रौँहरू देखिँदैनन् र छालाको भाग अलि बढी सेतो टल्किएको हुन्छ। यो स्क्यारिङ एलोपेसियामा धेरैको सुरुवाती लक्षणहरू हुन् कपाल निकै चिलाउने, पोल्ने, दुख्ने आदि। यस्तो महसुस हुने बित्तिकै डर्माटोलोजिस्ट वा छालाको डाक्टरलाई देखाउनुपर्छ र उपचार सुरु गरिहाल्नुपर्छ। कसैको केही हप्ता वा महिना लगाउने मलम, इन्जेक्सन वा खाने औषधिले पनि निको पार्न सकिन्छ। ढिलो उपचार गर्न खोज्दा रौँको जरा सदाको लागि मरिसकेको हुन सक्छ। यदि उक्त एरिया कम्प्लिट बाल्ड भइसकेको धेरै साल भइसकेको भए कसैको हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ। कपाल झर्न नदिनको निम्ति बेलैमा के गर्न सकिन्छ? कपाल लामो हुने, बाक्लो हुने प्रक्रिया बाहिरी कपालको कारण नभई कपालको जरामा हुने असरको कारण हुने गर्छ। त्यसैले कपाल हुर्कने ठाउँ, टाउकाको छालाको स्वास्थ्य बारेमा ध्यान दिनुपर्छ। कपाल चिलाउने, जरा पोल्ने, चाया धेरै देखिने बित्तिकै जिङ्क पाइरिथायोन भएको स्याम्पू वा केटोकोनाजोल 2% भएको स्याम्पू केही हप्ता नियमित प्रयोग गर्नुपर्छ। यस्तो गरेको एक हप्तामा पनि चिलाउने, पोल्ने रोकिएन भने तुरुन्त छालाको डाक्टरलाई देखाउनुपर्छ। बेला बेलामा रगत जाँच गरी iron level, vitamin D level, thyroxine level आदि चेक गर्नुपर्छ। कपाल अति नै कसेर बाट्ने वा बाँध्ने गर्नु हुँदैन। कपाल निकै लामो छ भने छोट्याउनु पर्छ। कपाल पातलिएको महसुस हुने बित्तिकै टपिकल मिनोक्सिडिल प्रयोग गर्नुपर्छ। कसैलाई केही महिना हप्ताको 3 दिन लो लेभल लेजर थेरापी अर्थात् रेड लाइट थेरापी वा कोल्ड लेजर थेरापी प्रयोग गर्दा पनि काम गर्न सक्छ। यो प्रविधि लेजर कम र हेलमेटमा उपलब्ध हुने गर्छ। फ्ल्याट आयरन लामो समय प्रयोग गर्दा कपाल टुक्रिन सक्छ, तर यसले कपालको जरामा कुनै असर गर्दैन। डेली मल्टिभिटामिन्स वा बायोटिन खान पनि सकिन्छ, तर भाइटामिन ए को मात्रा डेली डोज भन्दा धेरै भएको खान हुँदैन। यस्तो भाइटामिनले कपाल छिटो बढ्न सक्ला, तर नयाँ पलाउँदैन। सकिन्छ भने शरीरमा कुनै समस्या नभएको बेलामा पनि प्रत्येक 1-2 सालमा छालाको डाक्टरलाई नङ, छाला र कपाल देखाउनु पर्छ र कन्सल्ट गरिरहनु पर्छ। छालाको डाक्टरसँग कन्सल्ट नगरी बजारमा पाइने हेयर लसको लागि भनेर बेचिने प्रोडक्टहरू लगाउनु हुँदैन।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।